आज मलाई यस्तो फिलिङ भइरहेको छ क्या, सायद यस्तो फिलिङहरू कति हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि भएको छ होला। गल्फ तथा युरोपमा बस्नुभएका सम्पूर्णलाई म आज के भन्न गइरहेको छु भने हाम्रो प्रधानमन्त्रीज्यू प्लस राष्ट्रपतिज्यू, नेपालमा उद्योग कारखानाहरू खोलिदिनुहोस् क्या। हामीले पनि आफ्नै नेपालमा मजदुरी गरेर खान चाहन्छौँ। जति हामीले अर्काको देशमा आएर दुःख गरेका छौँ नि, त्यति दुःख हामीले नेपालमै गऱ्यौँ भने तपाईँको पेट पनि भरिन्छ र हामीलाई पनि हल्का आय स्रोत आउँछ, प्लस आफ्नो फ्यामिलीहरूलाई पनि देख्न चाहन्छौँ क्या, आफ्नो फ्यामिलीहरूसँग रमाएर खान चाहन्छौँ। तपाईँहरूले मात्रै पेट भर्ने काम नगर्नुहोस्, त्यो पेट फुट्न सक्छ। ताकि तपाईँको पेट फुट्यो भने तपाईँको बालबच्चा, तपाईँको श्रीमती, तपाईँको श्रीमान अलिकति नराम्रो फिलिङ हुनसक्छ क्या, बुझ्नुभयो? किनभने तपाईँहरूको पेट फुट्यो भने तपाईँको फ्यामिलीहरू कसरी बाँच्न चाहन्छ त्यो पनि सोच्ने काम गर्नुहोला। आफू मात्रै पेट भरेर गरिब दुखीहरूलाई सधैँ त्यही स्तरमा नराखिदिनु होला क्या। किनभने लाखौँ करोडौँ नेपाली दाजुभाइ दिदीबहिनीहरू विदेशमा गुलामी गरेर खानु परेको छ। सायद तपाईँको बच्चा बालबच्चाहरू छोराछोरीहरू यसरी नै हामी जस्तै मजदुरी गरेर खान परेको भए सोच्नुहुन्थ्यो होला। तपाईँले त मजाले पेट भर्नु भएको छ र आफ्नो फ्यामिलीहरूलाई पनि पेट भराउनु भएको छ, त्यही भएर तपाईँलाई त्यस्तो फिलिङ नभएको हो कि जब हामी यहाँ विदेशमा दुःख गरेर कमाएका छौँ त्यो कुरा हामीलाई पनि थाहा छ। बुझ्नुहोस् केपी बा, विद्यादेवी भण्डारीज्यू, कति नेपाली दाजुभाइहरूको लास यत्तिकै यहीँ कुहिरहेको छ, यहीँ सडिरहेको छ। कतिपयको लास 6 महिना, वर्ष दिन, कति वर्ष पछाडि जान्छ। र अर्को कुरा, कतिपय नेपाली चेलीबेटीहरू चाही नचाहेर पनि यहाँ अर्काको देशमा आउनु परेको छ, त्यो पनि नेपालमा कुनै उद्योग कारखाना नभएको कारणले हो, बुझ्नुभयो नि। हरेक देशका विदेशीहरूको नजरमा नराम्रो देखिनुपर्छ नेपाली चेलीबेटीहरू, बुझ्नुभयो नि। सायद तपाईँको चेलीबेटी यसरी आउनु पर्थ्यो भने तपाईँलाई पनि थाहा हुन्थ्यो कि हो मेरो चेलीबेटी अर्काको देशमा गएको छ भनेर, अहिले तपाईँले ठुलो पद खाउनु भएको छ भनेर। त्यसरी आफ्नो मतलबी रूपमा नबस्नु होला प्लिज। हाम्रो नेपालमा कुनै उद्योग कारखानाहरू खोलिदिनु होला। त्यो तपाईँले ठाउँ लाग्न सक्नुभयो भने हाम्रै नेपालमा हरेक चिजहरूको उद्योग कारखानाहरू बन्न सक्छ, ताकि हामी जति नेपाली दाजुभाइ दिदीबहिनीहरू अर्काको देशमा आएर मजदुरी गरिरहेका छौँ नि, त्यो सबै व्यक्तिहरूलाई हामी आफ्नै देश नेपालमा गुलामी गरेर खान पुग्छ, बुझ्नुभयो? प्लिज हजुरलाई मेरो आग्रह, म मात्रै होइन, हाम्रो लाखौँ करोडौँ नेपाली दाजुभाइ जति परदेशमा अर्काको देशमा बसेर गुलामी गरेर कमाउँदै गर्नुभएको छ, उहाँ सम्पूर्णको लागि मेरो तर्फबाट आग्रह छ, नेपालमा केही उद्योग कारखानाहरू खोलिदिनु होला। हामी आफ्नै देश नेपालमा मजदुरी गरेर खान चाहन्छौँ।